नमस्ते अनि स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। आप सभी लोग का मेरो च्यानलमा स्वागत है। आज मेरो स्पेसल चाहिँ नि माछाको झोल है। झोले पार्टीको झोले होइन, तर हो म झोले हो तर पार्टीको झोले होइन है। ल सिम्पल माछाको झोल अनि मुलाको अचार, करेलाको अचार, आलु र काउलीको थोरै तरकारी, एकदम सिम्पल सिम्पल खाना है गाइज। धेरै देखाएर थोरै नखाने के, जति देखाएको छ त्यति खाइदिन्छु म। तातो तातो यो चाहिँ नि खोइ पङ्कज पनि भन्दो रहेछ माछालाई, के के भन्छ यो माछाको नाम, तर मलाई चाहिँ मनपर्छ माछा। ल एकदम सिम्पल, जति देखाएको छ त्यति खाने, धेरै देखाएर थोरै नखाने। आफ्नै मुखबाट पानी आइसक्यो। ल के भने डेली मुकबाङ गर्नु मन लाग्छ, नभ्याउने। तातो बाइट, ओ तातो, कस्तो तातो भएको आज त। बाइट मिठो। यो चाहिँ मुलाको गाडेको अचार। आहा, यो चाहिँ नि करेलाको अचार। मुखमै बिराउने खालको स्वाद के, मलिन के भन्छ त्यसलाई। फ्राई गरेर झोल हाल्यो, मिठो। तातो अलिकति कागती हाल्नु पर्यो। अति दामी के। काउली देखाएर मात्रै राख्छ। ए साथी, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने होइन, प्लिज भिडियोलाई पुरा हेरिदिनु होला। अनि यदि भिडियो मन पराउनु भयो भने सब्सक्राइब गरिदिनु होला है, लाइक सेयर कमेन्ट। टिस्युमा राख्नु पऱ्यो। तातो अनुहार पनि आयो। लास्ट दामी पात उडिरहेको छ तातोको, अति मिठो के।
अमिलो पिरो। यो माछामा हल्का बोसो पनि हुन्छ के, पङ्कज अनि के भन्छ अर्को त अति दामी। दोस्तो पङ्कज पिसे। आलु काउली अति मिठो। यस्तो गरेर गरम गुलुङ गरेर मिठोको नि एउटा लिमिट हुन्छ नि, लिमिटै क्रस गर्दै क्या मिठोले। यो फेरि त्यति धेरै झोल नहालेको, ठिक्क खालको यो सेमी ग्रेभी पनि होइन। मिठो। तर म पनि फेरि अचारको त किङै हो नि, मैले पनि खतरा मिठो बनाउँछु अचार। मुला करेला मासुहरू पनि खतरा बनाइदिन्छ। सरी, लास्ट दामी के मिठो।
यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। सरी। लास्ट दामी खाना, अति दामी होइन। जति देखाउने त्यति खाने है, नो जति धेरै देखाउने थोरै नखाने, जति देखाउने त्यति खाने। खाना अति दामी होइन। सपोर्टको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अनि जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। Thanks for watching. आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। बाई।